Our panelists for the sessions, Mr. Upendra Mahato, Founding President, NRNA.
भगवानले हामीलाई एउटै कुरा के दिनुभएको छ भने संसारमा कहीँ नभएको, अरू सबै कुरा संसारमा छन् तर नेपाली जस्तो ठुलो मन कहीँ पनि छैन। यस्तो मन किन दिएको छ भनेदेखि नेपाल विश्वमै सबभन्दा विकसित हो, सबै साधन छ, हामीसँग के छैन? तेल र ग्यासभन्दा पानीको यस्तो छ। नेपाल यस्तो उर्वर भूमि छ जहाँ जे राखिदिनुहोस् त्यही फल्छ। हाम्रा प्राइभेट सेक्टरका साथीहरू धेरै नेचुरल त पाएकै छन् होइन, कोभिड जस्ता, भूकम्प जस्ता, बाढी जस्ता कुराहरू, त्यो बाहेक राजनैतिक पनि कहिले माओवादी द्वन्द्व भन्यो, कहिले चाहिँ के द्वन्द्व भन्यो, कहिले के द्वन्द्व भन्यो, हुँदा हुँदा अहिले धरपकड द्वन्द्व भइरहेछ। त्यसकारण प्राइभेट सेक्टरले गल्ती गर्छन्, काम जसले गर्छ, भगवान् त एउटा पनि भगवान् भन्नुहोस् गल्ती नगरेका, केही न केही कमजोरी हुन्छन्, त्यो कमजोरीलाई कसरी सुधार्ने त? र यो 21औं शताब्दी व्यवसायको शताब्दी हो, त्यसमा हामी पछि परिरहेछौँ। त्यसकारण हाम्रो के मनमा संशोधन हुनु पर्यो भने धनी बन्नुपर्छ। त्यो आफू चाहिँ जसलाई पनि सोध्नुभयो भने धनी बन्ने हो कि होइन भने कोही पनि भन्दैन म धनी बन्न चाहन्न। तर धनीलाई गाली गरेर धनी कसरी बनिन्छ? धनीको पूजा हुनु पर्यो, धनीको सम्मान हुनु पर्यो, धनको सम्मान हुनु पर्यो। अनि त्यो समाजमा अरू सबैलाई धनी बन्न भित्र मनबाट मात्रै होइन कि बाहिर मनबाट पनि जब आउँछन् अनि ऊ धनीहरूको इज्जत पनि गर्छन् र धन कमाउनतिर पनि लाग्छन्। गैर आवासीय नेपाली साथीहरूको भन्नुहुन्छ भने 65 भन्दा माथिकालाई 99%लाई सोध्नुभयो भने म नेपालै गएर मर्न चाहन्छु। म साथीहरूलाई के भन्छु भने मर्न होइन, बाँच्न आउनुहोस् नेपाल। र 60 वर्ष 65 वर्ष नपर्खिनुहोस्, नेपाल जस्तो राम्रो ठाउँहरू कहीँ पनि छैन, सबले महसुस गरेको छ। तर के गर्ने, आफ्नै देश आउनुको लागि एम्बेसीमा गएर भिजा लिनुपर्छ, आफ्नै देशमा आएर काम गर्न पाइँदैनन्, विदेशीहरू जस्तो व्यवहार गरिन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यो एफडिआईको जुन कुरा गरिरहेको छौँ, एफडिआई चाहिन्छ। एफडिआई पैसाको लागि मात्रै होइन, एफडिआई कल्चरको लागि, कन्फिडेन्सको लागि, कर्पोरेट कल्चर कसरी सिकाउने, कन्फिडेन्स कसरी बिल्डअप गर्ने भनेदेखि गैर आवासीय नेपालीहरू त्यसमा क्याथालिटिकको काम गर्न सक्छ। $1 ल्याउनेलाई $3 बनाउन सक्छ। कसरी भने $1 उसको आफ्नो हुन्छ, $1 उसँगै काम गर्ने विदेशी मित्रहरूको हुन्छ र नेपालमै बस्ने हाम्रा प्राइभेट सेक्टरका मित्रहरूले के ठान्छन् भने विदेशमा बसेर यिनीहरूले यहाँ लगानी गरिरहेको छन्, हामी किन विदेश जाने, हामी किन लगानी नगर्ने। त्यसकारण मलाई के लाग्छ भनेदेखि गैर आवासीय नेपालीहरू अहिले सक्षम छन्। अहिले जति जिडिपी नेपालको छ त्योभन्दा ठुलो जिडिपी नेपाल बाहिर छ। 2003मा मैले जब सुरु गर्दाखेरि अलि लाज लाग्दा लाग्दा 10 लाख भन्थ्यो, त्योभन्दा पनि कम थियो, अहिले 80 लाख भन्छौँ। 1.5 बिलियन त्यो बेलामा रेमिटेन्स थियो, अहिले झन्डै 20 मिलियन। त्यो बेलामा मैले 5 बिलियन 6 बिलियन चाहिँ पुग्छन् रेमिटेन्स भन्दाखेरि मान्छेहरू हाँस्थे है, उहाँ गफ दिनुहुन्छ भनेर। अहिले 18 बिलियन 20 बिलियन पुगिसक्यो। इकोनोमी भनेको रिभोल्युसनबाट हुन्छ, कल्चर भनेको इभोल्युसनबाट हुन्छ। त्यसकारण हामी सबैजना वारमा छौँ, तर इकोनोमिक वारमा, व्यक्तिगत वारमा होइन। अमेरिकामा कतिवटा स्कुलमा सुन्नुभयो होला, जान्छन् गोली ठोनेर 10 जना 15 जना 20 जना बच्चालाई मारिदिन्छ, एक आधा घन्टाको पनि न्युज बन्दैनन्। हामी कहाँ एउटा छुरा प्रहार गरेर एकजनाले मारिदियो भने एक महिनासम्म राष्ट्रिय न्युज बनिरहेको हुन्छ, एकदमै असुरक्षा जस्तो। भनेदेखि यी कुराहरूलाई हामीले अलिकता फिल्टर गरेर, त्यसरी मैले पत्रकार साथीहरूलाई पनि सुरुमै भने कि तपाईँहरूले पनि यो देश समृद्ध बनाउनेमा ठुलो भूमिका तपाईँहरूको हुन्छ, त्यसकारण यसलाई कसरी अगाडि बढाउने त्यसमा तपाईँहरू पनि सचेत भइदिनु पर्यो।